अनि ब्याग चाहिँ मेरो हो। आज चाहिँ जोजोले उसलाई सुहाउने खालको ब्याग किन्नुपर्छ, किनभने बोक्ने चाहिँ ऊ नै हुन्छ नि त। बिहान सुतेको भन्छ नि, सुतेन नि, अहिले अब निन्द्रा लागिरहेछ। साथीहरू, कुन कलर ठिक छ? एडिडासको स्टोरबाट एउटा जुत्ता उठाएको छु। Welcome and welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ बिहानको 9:30 बज्यो अनि हामी चाहिँ जानु लागेको हो खोइ के सिटी भिलेज समथिङ के हो, त्यहाँ चाहिँ डिजाइनर आउटलेटहरू छ। अनि मेरो आजको मेन मोटिभ भनेको चाहिँ एउटा कोचको टोट ब्याग किन्ने हो अनि सुजहरू हेर्ने हो, किनभने मेरो के हुँदैछ साना?
बर्थडे आउँदैछ।
अनि त्यही भएर मैले चाहिँ आफूले आफूलाई गिफ्ट हो, आफूलाई होइन, मेरो बुढाले चाहिँ मलाई गिफ्ट किनिदिनु लाग्नुभएको। किनभने किन यस्तो रातो आएको अनुहार? किनभने म चाहिँ डिजर्भ गर्छु, आफूले आफूलाई भनिदिएको क्या। त्योभन्दा पनि मेरो किनभने मलाई चाहिँ कोचको टोट ब्याग किन्नु मन लागेको थियो क्या, त्यो सिटी टोट भन्ने, अनि मैले किनेको थिएन नि त। अनि अहिले चाहिँ के लाग्यो भने होइन, किन्नुपर्छ बर्थडे गिफ्ट भनेर। अनि खास गरिमा हामीले चाहिँ हलिडे लिएको थियो के अरे कामबाट, कहीँ घुम्नु जाने भनेर। अनि कसैको टाइमिङ मिलेन, सबैजनाको काम पऱ्यो नि त, त्यही भएर हामी घुम्नु चाहिँ नजाने भयौँ, त्यो प्लान चाहिँ क्यान्सल भयो। त्यही भएर जानु लागेको हामी चाहिँ सपिङ गर्न। जो चाहिँ यो नान र चिकन करी खानु लाग्नु भएको छ, मेरो चाहिँ छ यस्तो हेल्दी कुरा। अब हामी चाहिँ यति खाइसक्ने अनि त्यहाँदेखि जाने हो। मेरो चाहिँ यो बोल भयो। म त जहिले काममा पनि यही नै खान्छु नि आजकल, बेरी योगर्ट। तर म चाहिँ स्ट्रबेरीसँग खान्छु। मेरो सानोलाई चाहिँ योगर्टसँग एलर्जी छ, त्यही भएर खानुहुन्न। तर योगर्टसँग चाहिँ एलर्जी छ, अनि दहीसँग चाहिँ छैन, ए दहीसँग भन्छ, दुधसँग पनि छैन। अनि पनिरसँग एलर्जी छ, तर पनिरले बनाएको रसबरीहरूसँग चाहिँ छैन। एलर्जी छ तर पनिरको सब्जी खाँदा छ, अनि पनिर रोल खाँदा चाहिँ हुँदैन, अनि पनिरको मोमो खाँदा पनि एलर्जी हुँदैन। पनिरको सब्जी खायो भने चाहिँ एलर्जी हुन्छ। है। साथीभाइहरू, म चाहिँ रेडी भएर पनि निक्लेँ। रेडी भएको चाहिँ देखाइनँ, किनभने सधैँ त्यही के भन्छ सनस्क्रिन लगाएको उयो गरेको के देखाइराख्नु भनेर। अनि अहिले चाहिँ अब हामी जहिले चाहिँ ट्रेन स्टेसनमा जाँदै हो। आज चाहिँ तर छिटो जाँदैछौँ। मेरो ओओटिडी हेर्ने सानो, मेरो ओओटिडी देखाइदिनु न। ड्रेसअप मैले चाहिँ ब्याग कोचको, अनि यो चाहिँ प्रिमार्कको प्यान्ट, नेपालको सुज नाइकको, अनि मेकअप आस्ताबेरीको सनस्क्रिन, त्यति हो। अब हामी चाहिँ ट्रेन स्टप जाँदै हो, अनि त्यहाँदेखि दुईवटा ट्रेन चेन्ज गर्नुपर्ने छ। मलाई थाहा छैन कस्तो छ त्यो छ भनेर, तर I hope राम्रो छ होला। आज चाहिँ कति पछि बुढाबुढीको सँगै छुट्टी भएर, सँगै छुट्टी त के भन्नु, 2 दिन मात्रै काम गरिरह हो मैले, जोजोले चाहिँ, मैले चाहिँ 3 दिन काम गरिरह हो नि त। त्यो पनि युनि भएर उयो भएर सँगै जस्तो दिउँसो छुट्टी हुन्न थियो नि त। अनि आज त्यही भएर छुट्टी भएर पनि मौकामा चौका। अनि हामी त्यस्तो बाहिर निक्लिँदैन पनि धेरै घुम्नहरू। अनि भाउजूहरूले पनि, अनि त्यहाँदेखि लक्ष्मीले पनि बाहिर जाऊ दुईजना, के हुन्छ र छुट्टी हुँदा भन्छ नि त। अनि त्यही भएर हो गएको, हो कि नै?
हो बुढी।
बोक्नु न, तपाईँले पनि एक्लै भिडियो गर्नु सिक्नुपर्छ नि।
मैले यस्तो क्यामेरा बोकेँ भने त तिमी नै आउँदैन।
तपाईँले सिक्नु चाहिँ पर्छ क्या, बुझ्नुभयो?
अँ, बुझेँ बुझेँ, बुझेँ। हामी चाहिँ कहाँ जाँदैछौँ मलाई नै थाहा छैन।
ओ क्यानक।
क्यानक सपिङ गर्न जाँदै, मेरो बुढीको बर्थडे रे, बर्थडे रे भन्यो भने मलाई एक हान्छ नि। नबोक।
ल, अनि ब्याग चाहिँ मेरो हो। आज चाहिँ जो जसले उसलाई सुहाउने खालको ब्याग किन्नुपर्छ, किनभने बोक्ने चाहिँ ऊ नै हुन्छ नि त। हेर्नु न यसरी, ए बोक्ने त ऊ नै हो। त्यही भएर जो जसले मलाई के भन्नुहुन्छ थाहा छ, ब्याग किन्दाखेरि सानो नकिन्नु भन्नुहुन्छ, ठुलो किन्नु भन्नुहुन्छ नि, किनभने आफूले बोक्नुपर्छ नि त। मैले बोक्दैन क्या प्रायः, म सँगै हिँड्दाखेरि कहिले नि। ल अब हामी चाहिँ यसो घरमा फोन गर्नु छ, मैले पनि मम्मीलाई भन्नु पऱ्यो नि हामी बाहिर जाँदै हो भनेर। अनि त्यहाँदेखि हजुरहरूलाई म ट्रेनमा भेट्छु। हाम्रो सुजदेखि हेर्नु नि हो। ल साथीहरू,
मलाई यो जुत्ता गिफ्ट आएकोदेखि मैले 2 वर्ष लगभग 1.5 वर्षपछि मलाई यो जुत्ता, मैले जुत्ता किनेको भन्ने मतलब जुत्ता किनेकै हो भनौँ न, दिदीले गिफ्ट दिइसकेपछि 1.5 वर्षपछि एउटा किनेको, त्यहाँबाट किनेको छैन, किन्नु नि छैन।
साथीहरू, मलाई मोटो भएर कस्तो चब्बी चब्बी राम्रै देखेको छ, किनकि मेरो बुढालाई यस्तै नै मनपर्छ अरे, अनि मलाई घट्न पनि दिँदैनन्। अनि कमेन्टमा मलाई मोटो भएछौ बहिनी भनेर नभन्नु, मलाई रिग्रेट हुन्छ। साथीहरू, हामी चाहिँ अहिले गाउँको ट्रेन स्टेसनमा आइपुग्यौँ। अब हामी चाहिँ सहर छिर्न लागेको, त्यहाँदेखि फेरि गाउँ छिर्ने हो। यो ट्रेन स्टेसन त हजुरहरूलाई थाहा छ, जो पनि मेरो रेगुलर भ्युवर हो, किनभने म जहिले यही ट्रेन स्टेसनमा हुन्छु। अहिले चाहिँ मेरो यो ट्रेन स्टेसन हरियाली भएको छ, यस्तो यस्तो रुखहरू आएको छ नि त, त्यही भएर के चाहिँ समर टाइम। अनि पानी पर्ने देखाइरहेको थियो र मैले ज्याकेट यो उयो लाएँ बाहिरबाट, तर के गर्नु साथीहरू, पानी पर्दैन जस्तो छ, पुरा हफ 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 गर्मी भइरहेछ। ट्रेन आयो, ट्रेन आयो, गाउँको ट्रेन आयो, सानो ट्रेन आयो। हामी चाहिँ जहिले यही ट्रेनमा युनि पनि जहाँसुकै जानु परे पनि ट्रेनमा यही ट्रेन चढ्नै पर्ने हुन्छ, किनभने सिटी छिर्नुको लागि यही ट्रेन मात्रै हो। हामी अलिकति भित्र बसेका छौँ क्या। न न न न यसो हुन डान्स गर्ने ल के।
Welcome to this service for Kidderminster. The next station is Tyseley.
ए के पनि हुँदैन, साउन्ड त आउँछ यसको पनि। ल साथीहरू, हामी चाहिँ अलिकति छिटो आइपुग्यो नि त, अनि हामी चाहिँ प्लेटफर्मभित्र पनि छिराएको छैन, किनभने त्यहाँ अलिक चिसो हुन्छ अरे। अनि यहाँ चाहिँ जो जसले मेरो फोन चलाइराख्नु भएको छ, ओइ फोन चलाउँदै हुनुहुन्छ, यस्तो छ अनुहार। अनि यहाँ चाहिँ फोन चार्ज गरिराख्नु भएको, अनि यहाँ चाहिँ फोन चलाइराख्नु भएको छ। मलाई चाहिँ के भन्छ, मलाई चाहिँ थाहा थिएन यहाँ यस्तो चार्जिङ पोइन्ट पनि छ भनेर, तर रहेछ। ठिकै राम्रो हो। नेपालमा कहिले यस्तो हुने होला है। भाइहरू, हामी चाहिँ ट्रेन स्टेसनमा आइपुगिसक्यौँ यताको पनि। अनि कति सुसु आइरहेछ, टोइलेट कहाँ छ खोज्नु जानु पनि अल्छी लाग्यो। अब म ट्रेनमै टोइलेट जान्छु, हजुरहरूलाई ट्रेनको टोइलेट पनि देखाउँला। साथीहरू, अहिले चाहिँ हामी ट्रेनमा चढिसक्यो। यो चाहिँ हाम्रो सेकेन्ड ट्रेन हो। यो चाहिँ डाइरेक्ट त्यहीँ पुग्छ होइन। के बनाएको POV my man after seeing W Japanese दाइ चाहिँ
डब्लु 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 कहाँ गयो? आउनु कस्तो बाङ्गो बाङ्गो देखेको।
यस्तो हो क्या, यस्तो क्या, हामी जस्तो डाइरेक्ट गर्नुपर्छ, यसरी पनि हुन्छ। भयो भयो। साथीभाइहरू, अब हामी चाहिँ कतिको हो, 1 आवर, 1 आवरै छ ट्रेनमा। अनि त्यहाँ पुगिसकेर हजुरहरूलाई म देखाउँछु भन्दा पनि के गर्नु, अब केही नै चाहिँ छैन ट्रेनमा, गर्ने कुरा केही पनि छैन। यहाँ यसरी राखेर बोल्नु चाहिँ यसरी नै ठिक छ। आउनु फोटो खिचौँ। ल साथीभाइहरू, हाम्रो चाहिँ ट्रेन पनि अब चाहिँ हिँडिसकेको अवस्था। यसरी देखाउनुबाट तपाईँ नदेखिने होइन, मेरो बुढा देखिनुहुन्न अरे, ठिकै छ। यहाँको युट्युबमा आउनुको लागि मान्छे तडपिन्छ, तपाईँ फ्रीमा आउनु पाउँदा यस्तो तपाईँलाई। यो पनि यसरी पनि राख्दिनँ, यहाँ चिप्नु पऱ्यो, त्यो धेरै हातमा बोक्दाखेरि। भयो। अब हामी चाहिँ जाँदै हो, हामी चाहिँ अन्डरग्राउन्डबाट निक्लिसकेको छौँ। अनि मेरो साना चाहिँ रातभरि चाहिँ सुत्दैन, सुत्छन् खोइ। काम भएको दिन चाहिँ के अरे उयो गर्छ, के अरे काम जानुको लागि चाहिँ 5 मिनट 10 मिनट सुतौँ न उबरमा जाऊँ न, 20 मिनट सुतौँ न उबरमा जाऊँ न भनेर दिनमा मेरो 16-17 पाउन्ड खर्च गर्छ होइन कामको दिन चाहिँ। काम नभएको दिन एका बिहानै उठेर फोन चलाउँछ, सुत्दैन। अनि अनुहार आजकल रातो, आँखा रातो रातो अनुहार त एज त सानै हो नि त अहिले त, ऊ त भर्खर 23 वर्ष 24 वर्ष, उसको त एज सानै हो। अहिले बिहे गरेर पो उसलाई ठुलो जस्तो फिल भएको त होइन, उसको त एज सानै हो नि त। सानो एज अनुसारले त उसको अनुहार ग्लो हुनुपर्ने, अनि त्यो आँखामा त्यो आँखा रातो रातो नहुनुपर्ने नि। उसको चाहिँ कस्तो छ भने छुट्टी हुँदा नसुत्ने, काम हुँदाखेरि सुत्नु खोजेर उबर बुक गराउने। गाह्रो, मलाई गाह्रो। एउटा बच्चा पालिरहेको छु मैले यहाँ, नजन्माई मेरो बच्चा हो। अनि आज छुट्टी थियो, काम थिएन होइन, 2 दिन रेगुलर 10-10 घन्टा काम गरेको थियो, 10.5 घन्टा। अनि आज छुट्टी थियो, सुत्नुपर्छ नि बिहान उठेर, अझ मलाई डिस्टर्ब हुन्छ अनि मैले थाहा पाउँछु भनेर कानमा ठेडी खातेर गर्छ।
आज कहाँ खेल्यो?
हँ?
आज कहाँ खेल्यो?
तर कति बजी उठ्नुभएको तपाईँले?
8:30 बजी उठेको।
सुत्ने हो नि, 2 बजेसम्म सुत्ने, 12 बजेसम्म सुत्ने हो। छुट्टी म काम केही छैन, खानुदेखि बाहेक छुट्टी भएको दिन सुत्नु हो क्या। ऊ त अरू बेला त कहिले त 6 बजे उठेर फोन चलाउँछ भनेको। अघि बिहान सुतेको भए नि सुतेन नि, अहिले अब निन्द्रा लागिरहेछ। हजुरहरू पनि यस्तै गर्नुहुन्छ जो पनि बाहिर हुनुहुन्छ? कसैले गर्दैन होला यस्तो त। अब अनुहारै रातो भइसक्यो निन्द्रा नपुगेर। अब बिहान सुतेको भए हुन्थ्यो होला नि। छैन। त्यही भएर सुत्नुहोस्, सुत्नुहोस् समय हुँदाखेरि। म त सुत्दिन्छु। फेरि लिटरली साथीहरू निदाउन 2 सेकेन्ड पनि लाग्दैन, ट्याक्क निदाइदिन्छ है। बेलुका पनि होइन, म त फोन चलाइरहन्छु होइन, यस्तो हेर्छु कि एउटा मुलाङ एउटा भिडियो पनि सकेको हुँदैन, 2 मिनटको भिडियो पनि सकेको हुँदैन, अघि घुर्न थालेको हुन्छ। कसरी आउँछ त्यस्तो छिटो निन्द्रा? फेरि जस्तो इन्भाइरोमेन्टमा जस्तो ठाउँमा पनि निदाउन सक्ने नि ट्यालेन्ट होला है त पनि। बच्चैदेखि यस्तो ट्यालेन्टेड हो तपाईँ? ल अब हामी तपाईँहरूलाई वहाँ पुगेर भेट्छौँ। साथीहरू हामी आइ त पुग्यौँ यहाँ, तर यो त कस्तो गाउँ छ त कहाँ यहाँ। मैले अब त्यो म त जो जसलाई त्यसो भनेको पा रङ ठाउँमा पो आयौँ कि क्या हो भन्दै थिएँ क्या म। यस्तो सरी, यस्तो गाउँ छ गाउँ गाउँ। हेर्नु न, ट्रेन स्टेसनबाट निक्लिने बाटो पनि लिटरली यस्तो छ। अनि यस्तो गाउँमा चाहिँ कहाँ छिर होला टाउन सेन्टर, तर राम्रो के सानो हेर्नु न, राम्रो गाउँ के नि। ल साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यो। 11 मिनट वक थियो। यो चाहिँ कस्तो भित्र गाउँमा रहेछ, तर पुरा रिच गाउँ हो रहेछ कि जस्तो लाग्यो यार। यी यस्तो उयो छ, रुक्नु है, यो देखेपछि हजुरहरूले थाहा पाउनु है। सबै उयसको रहेछ आउटलेट, डिजाइनर आउटलेटहरू। हामी किन आएको खोइ, बर्मिङहम सिटीमै पनि किन्दा त हुने हो, त्यही पनि यसो बुढाबुढी घरमा के गर्नु भनेर अल्छी लागेर निक्लेको, निक्लिनु चाहिँ। तर कस्तो राम्रो गाउँ है, मजाको गाउँ। पार्किङ चाहिँ यता रहेछ, राम्रो नि।
यहीँभित्र हो क्या?
ओ यता भित्र, यता भित्र हो जस्तो लाग्यो। आउनु, यहाँ रहेछ नि त। यहाँ कुन कुन कहाँ कहाँ रहेछ। सुरुमा म उयसमा जाने, क्याल्भिन क्लाइनमा पनि जानु चाहिँ छ कि। कोच कहाँ छ कोच? नेक्स्ट आउटलेट, नेक्स्टहरूमा नि लुगा अफ हुन्छ भने। कस्तो राम्रो त भिलेज, तर डेभलप भएको भन्दा नि राम्रो। सरी, यहाँ पनि सेल रहेछ अहिले, यहाँ पनि आउँछु ड्रेस हेर्न।
त्यो पुरै त्यो खालको
के अरे?
त्यो
हँ?
के?
के?
हिँड नि, हेर्दै हिँड।
ब्युटी आउटलेट पनि रहेछ।
म पनि त्यसमा गएर हेर्नुपर्छ क्या हो।
जहाँ पनि उयो रहेछ, प्रोककहरू सबै रहेछ साथीभाइहरू यहाँ त। ठिक है। साथीहरू, हामीले चाहिँ कोचको स्टोर भेटिसक्यो। मेरो फर्स्ट ठाउँ चाहिँ कोच थियो नि त, त्यहाँदेखि चाहिँ म अरू अरू स्टोरमा पनि छिर्छु। फर्स्ट चाहिँ कोचमा छिरौँ है। कोचको स्टोर चाहिँ यत्रो छ। यो होइन, अर्को। यो त उयो टोटो। हँ? होइन, यो हो, यो। Can I see that one?
So these two are the last colors that we have left.
Size त ठिक छ नि मेरो लागि? कलर ठिक छ? लगिदिउँ है यही। के यो colour?
We do have it in black on the bottom shelf as well. Just there. But without the pattern.
साथीहरू, कुन कलर ठिक छ? भ्लगिङको सामानहरू यसमा है, यही ठिक छ नि? त्यो मलाई ठुलो हुन्छ जस्तो लाग्यो कि। साथीहरू, यहाँ चाहिँ वालेटहरूको अप्सन चाहिँ यस्तो यस्तो रहेछ।
Make sure you have
ल साथीभाइहरू, मैले चाहिँ डिसाइड पनि गरेँ कुन bag. Card.
And this is the last pieces that we have left. And that's the final price, yeah.
Alright.
We are getting the new one from the back.
Payment done. मेरो ब्याग पो डन। हो। तपाईँहरूलाई म भन्दिनँ मैले के किनेँ भनेर, कुन ब्याग किनेँ भनेर। मैले अर्कै ब्याग पनि किन्न सकेको हुन्छ होइन, अहिले देखाउँदिनँ ब्याग। यहाँ रिभ्यू यस्तो क्युट क्युट ब्यागहरू पनि छ यहाँ। मलाई यो ब्याग पनि मन परेको।
कुन यो? बाख्राको छाला।
जे पाए त्यही। कस्तो लाग्यो मेरो चोइस?
ठिक छ।
सो साथीहरू, मैले चाहिँ कोचको ब्याग किनिसकेँ। ल साथीहरू, मैले चाहिँ कोचको ब्याग किनिसकेँ। कस्तो किनेँ भनेर चाहिँ म हजुरहरूलाई अहिले देखाउँदिनँ, हजुरहरूलाई म मेरो बर्थडेमै देखाउँछु। धेरै नै नै। ल साथीहरू, यहाँबाट चाहिँ हामी, सरी, यही नै लाने भयौँ एउटा जुत्ता, नाम पनि देखाउँदैन। अब अर्को चाहिँ कहाँबाट के लान्छौँ, चार्ज पनि छैन। ल हिँडौँ, पे गर्न जाऊँ। मेरो बुढाले त कस्तो भिडियो गरिदिनु भएको छ अरे, थाहा छैन कस्तो गरिदिनु भएको छ। तर हामी चाहिँ नाइकबाट पनि निक्लिसक्यौँ। खै देखाउनु त तपाईँ। बिचरा मेरो बुढाको हालत यस्तो छ, भरिया बनाइदिइरहेको छु। अब धेरै होइन, अब मैले एउटा जुत्ता र केही न केही त किन्छु होला। अब हेरौँ एक दुईवटा स्टोरहरू। राम्रो एरिया रहेछ। वाउ। कस्तो लागिरहेछ बुढीले यस्तो सपिङ गर्दा? कहाँ छ उयसको नाइकको स्टोर? एडिडासको। अब हामी एडिडासको स्टोर जाने। साथीहरू, मैले चाहिँ एडिडासको स्टोरबाट एउटा जुत्ता उठाएको छु। कुन जुत्ता भनेर यो पनि देखाउँदिनँ। यो चाहिँ मलाई किन्नु मन लागेको जुत्ता हो, तर मलाई कलर नमन परेको थियो अरू, अनि मैले सिम्पल सेतो कलरमा पाएँ। केही कलर मिक्स छैन। गेस गर्नु ल कुन जुत्ता भनेर। जाऊँ पे गर्न, आउनु। खोइ? हेलो। सो गाइस, हामीले चाहिँ एडिडासबाट पनि सपिङ गरेर आइसक्यो। बिचरा मेरो बुढाको मुटु निक्लिसकेको छ, तर मलाई चाहिँ के लाग्छ भने मेरो एउटा पहिले ड्रिम थियो, मेरो होइन मेरो दिदी सबैजनाको, कुनै स्टोरमा जानु पऱ्यो भने प्राइस हेरेर सामान किन्नु नपरोस् भनेर। म त्यहाँसम्म त पुगेको छुइनँ, तर एटलिस्ट मलाई चाहिने, मलाई मन परेको कुरा किन्नुको लागि चाहिँ मैले प्राइस हेर्नु पर्दैन नि साना। त्यतिसम्म चाहिँ पुगेको छु। त्यति भन्दै अब मेरो बुढाले उहाँ के हेर्ने अरे, त्यहाँ जाऊँ। चार्ज पनि धेरै छैन। मैले सायद यहाँ सामानहरू सबै सपिङ गरिसकेपछि भ्लग सकिदिन्छु कि।
साथीहरू, हामी चाहिँ अहिले यो के हो, यसको प्रोनाउन्स के हो साना? र यो मैले यो ब्रान्ड लगाएको पुरा दिएको थिएँ क्या मान्छेलाई। अनि मैले चाहिँ यो चाहिँ मैले जोजोको लागि किन्नु भनेको, यस्तो दामी छ, जोजोले नकिन्ने अरे, एक्सपेन्सिभ भएर धेरै, झन्डै मेरो एउटा ब्यागको प्राइस छ नि। त्यही भएर मैले के भनेको नि, यो चाहिँ मेरो लागि हो भनेर मैले किन्नु लागेको।
तर किन्दैनौँ।
किन्छौँ, मेरो लागि हो क्या, तपाईँको लागि होइन, मेरो लागि हो भन्दैछु त, हिँड्नु न, जाउँ, यो लगाउँ। ल ल हुन्छ साथीहरू, हाम्रो चाहिँ लास्ट स्टप किन्ने भनेर अझै किन्नु त मन छ, तर त्यस्तो राम्रो राम्रो सामानै केही पाइनँ। अनि मेरो लास्ट स्टप चाहिँ यो के हो, यो समथिङ यो यही हो। यो चाहिँ मेरो बुढाको लागि मलाई अति किनिदिनु मन परेको एउटा ब्रान्ड हो, जेसुकै भने मान्छेको लागि नर्मल होला, तर मलाई चाहिँ किनिदिनु मन थियो। अनि मेरो सानाले चाहिँ किन्नै मान्नु भएको थिएन, त्यही भएर मैले मेरो लागि भनेर किनेको, तर हुनु चाहिँ मेरो बुढाको लागि हो। अब हामी केही खानुपर्छ होला। साथीहरू, मेरो क्यामेरामा चार्ज छैन, त्यही पनि हामीले चाहिँ यो हट विङ्स मगाएको, यहाँ आएको आँटेको यो हट चिकन चाहिँ मेरो साना यहाँ हुनुहुन्छ। अब यो ट्राई गरौँ। ल ट्राई गर्नु साना। साना, म त सबैभन्दा पिरो देखिने चाहिँ ट्राई गर्नु पऱ्यो। ल हट चिकन साना ट्राई गर्नु न। चियर्स। मिठो बब्बाल। युके फ्राइडे हेरी चाहिँ, तर पैसा पनि त। अघि त समोसा चाट खाने भनेको गोरीले बेचिरहेको थियो, बनाइरहेको थियो समोसा चाट, अनि के मिठो होला भनेर। दामी। ल साथीहरू, हामी चाहिँ यो खाइसकेर जान्छौँ। आजको लागि चाहिँ यति नै, किनभने मेरो क्यामेरामा चार्ज पनि सकिसक्यो। मैले ब्याकअप चार्जर लिएको थिएँ, ब्याकअप ल्याएको थिएँ, तर त्यसमा पनि चार्ज रहेन रहेछ। अब हामी घर जान्छौँ होला। हामी आज नै नेक्स्ट भिडियो पनि बनाउन सक्छौँ, अर्को भ्लग पनि होइन, अर्कै टपिकमा, त्यो चाहिँ अब हेर्नु होला। आजको लागि चाहिँ, यो भिडियोको लागि चाहिँ बाई बाई, सायोनारा।